गाइजहरू, सुजालाई त्यसको ठुलो मम्मीले ल्याइदिएको यो। यो कस्तो चाहिँ हुँदो रहेछ लगामै, मार्छ फेरि फुटो भने। ल ठिक छ, यतिको लाग्नु भइहाल्यो। Let's do. यताबाट
चढाउनु न।
हुँदैन। किन उपद्रो नानी? निन्द्रा लागेर कस्तो भइसकेको छ। मैले चाहिँ यहाँनिर यतापट्टि कन्ती बसाएको छु, यतापट्टि कुकरमा आलु बसाएको छु, रेडी छ।
यो अघि के त्यो भनेको त्यो भनेको यो जलजिरा पानी बनाउनको लागि। बानुङ एन्ड नमस्ते एभ्रिवान, न्यू डे न्यू भ्लगमा यहाँलाई स्वागत छ। आज साउन न साउन असार अन्तिम, भोलि साउन लाग्दैछ। चुरा र के भन्छ त्यसलाई, मेहेन्दी लाउनु परेन। हेलो, खै कहाँ छ? हामीलाई साउन लागेकै छैन। कहाँ छ साउन? साउन लागेकै छैन। हाम्रो एक्जाम चल्दैछ, एक्जाम, त्यही भएर हामीलाई साउन लागेको छैन। तर लगाउनुपर्छ आज, आज चाहिँ लाउनुपर्छ, पक्कै लाउनुपर्छ। तर अहिले होइन, अब एक्जाम सकिएर आएपछि। भन्नाले मेरो एक्जाम होइन, स्टुडेन्टको एक्जाम है, फेरि बिर्सिनु होला। बनाएको चित्र सुजा।
Hello guys.
Hello guys.
Hello guys.
को को हो यो?
यो बेबी हो, यो मम हो, यो दिदी हो।
ओहो, यो दिदी चाहिँ सुजा हो?
होइन, यो म होइन, यो सुजा हो।
ए, यो चाहिँ सुजा हो?
होइन, ठुलो छ। यस्तो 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 यस्तो।
ल।
उप्स।
यहीँ छ। छि, फ्याल। फोहोरी।
फोहोरी भन्नु।
फोहोरी।
चढाउनु न।
हुँदैन। किन उपद्रो नानी?
चढाउनु न, चढाउनु।
हुँदैन। आज के को एक्जाम थियो?
नर्सरीमा।
नर्सरीमा थियो एक्जाम? ए, नर्सरीमा के को एक्जाम थियो त नि? अनि भन न हौ मम्मीलाई।
ABCD।
हँ?
ABCD।
अनि हिजो पो इङ्ग्लिस थियो त, आज त नेपाली थियो नि। लु।
नेपाली।
नेपालीमा के के लेख्यौ?
नेपालीमा
क ख ग घ लेख्यौ?
क ख ग घ लेखेको।
के लेखेर आयो भन? नेपालीको एक्जाम ABCD लेखेर आयो भन्छ। यस्तो न के भन्ने भने मेरो दशा हेर्दै हुनुहुन्छ गाइस, म भर्खर सुतेर उठेको है। अब अहिले 2 बजी सुतेको, 3:30 बजी उठेको कि। यस्तो छ अवस्था, यस्तो छ अवस्था। कस्तो निद्रा लाग्यो, निद्रा लाग्यो। सुते। हिजो आज एक्जाम भएको त कस्तो मस्त निद्रा लाग्छ कि, 1 घन्टा त मस्त सुत्न पाइन्छ। कस्तो जिन्दगी भइरहेछ नि, 1 घन्टा आरामले सुत्न पाइन्छ त यहाँभन्दा के जिन्दगी हुन्छ त नि। आहा। म प्लान गर्दै थिएँ, मैले मटर पनि भिजाएको छ होइन, झोलको लागि भनेर त्यो के भन्छ, त्यो के पनि ल्याएको छ कि त्यो पानीपुरी बनाउँछु भनेर पानीपुरीको त डल्लो पनि किनेको छु कि मैले। बनाउन अल्छी लागिरहेको छ, क्या भएको यो अल्छी लागेको मलाई। ल अब चाहिँ ट्राई गर्नुपर्छ कि जस्तो लागिरहेछ। Try, let's try, let's do it. मुख धोएर आउँछु म।
मैले चाहिँ यहाँनिर यतापट्टि कन्ती बसाएको छु, यतापट्टि कुकरमा आलु बसाएको छु, रेडी छ। अब चाहिँ यता तार्न बाँकी छ पानीपुरीको डल्लो के।
गाइजहरू, सुजालाई त्यसको ठुलो मम्मीले ल्याइदिएको यो। यो कस्तो चाहिँ हुँदो रहेछ लगामै, मार्छ फेरि फुटो भने। ल ठिक छ, यतिको लाग्नु भइहाल्यो। Let's do. यताबाट तेल तातिसकेको अवस्था, ग्यास सानो पार्नुपर्ने अवस्था। खानु मन लागेपछि रड मात्र गरेर हुँदैन, पकाउनु पनि पर्छ होइन। अब खाम घरमै बनाएर। अनि मैले भनेको यो अघि क्या, त्यो भनेको त्यो भनेको यो जलजिरा पानी बनाउनुको लागि।
तातिसकेको छ, अब म यो हाल्छु यो। ल, 1 2 3 सर कस्तो हुन्छ ट्राई। तातेको नि त तेल मजाले। Let me drive, let me drive, let me drive. खान मन लागेपछि अल्छी गरेर भयो। यो नक्कली गर्ल हे, यो who the hell are you, होइन? अल्छी गरेर हुन्छ, हँ? अघि उठेर तातो तातो बनाएर खानुपर्छ कि होइन? 24 वर्षको उमेरमा यत्रो अल्छी गरेर हुन्छ, होइन?
यदि आमा मम्मी कोही हुनुहुन्थ्यो भने चाहिँ यसरी ढाडमा दुई ड्याम दिएर भन्नुहुन्थ्यो होला। त्यही सम्झिँदै पकाउँदैछु। 24 years old. I am 24 years old, guys. You know how much it is? I am too much बुढी। I am बुढी। You know, I am not बुढी, I am जवानी। अब उता आलु पनि पाक्छ, लुरी लुरी लुरी। ये को खाजा रेडी भयो। तातो तातो छ अहिले, बिस्तारै खाऊ। यता दुध छ। Mix mix mix. अझै बाफै आउँदैछ। म चाहिँ मिलाउँछु कि, यहाँ जाउ न, उठ छिटो। Yes, the jhol is ready. Jhol. And this one is filling. के छ र? के पनि छैन। बिस्तारै बिस्तारै बिस्तारै। It's time to eat. दामी भएको छ, दामी। पानीपुरीमा माराती हाँस्यो। Oh my God. खान्नौ तिमी? तिमी खान्नौ? डल्लो मात्रै खाने कि झोल पनि खाने? ल। खोइ ल्याउ, थाप थाप थाप। झोल हो के यसको? थाप न, मजाले थाप। ल, भयो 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 भयो, धेर भयो, धेर भयो, धेर भयो, धेर धेर भयो। ल खाऊ, खाऊ न, खाऊ खाऊ, स्वाट्टै घप्पै।
चिसो छ।
पानीपुरीको पानी कस्तो मिठो भयो। अझै छ।
It's Tomo. He's calling and playing football.
झोल हाल्दैनौ के? झोल हाल्दैनौ? हाँ? झोल हाल्दैनौ? ल। यस्तो पिरो चाहिँ खान्छ फेरि, तरकारीमा पिरो हाल्यो भने त एउटा रुच्छ नि त म्याडमलाई ल।
Tee, watch out for Mo. A tent. And a tent means a camp out. That's what Tee and Mo are up to. Time to set up the tent for sleeping.
यसरी।
First, the pillows. One for Mo and a little one for Tee. That's a blanket from Tee's bed. Big enough for both of them.
अब भाँडा बेला भयो। खाऊ खाऊ ल। तरकारी यसको पाक्दैछ, तरकारी।
यता हजुर मुसुकै, उता यो जन भसुकै। टमाटर, प्याज, मसला, बन्दाकोपीको ग्रेभी बन्दैछ आज।
यस्तो हालत भइसक्यो, 11:30 भइसक्यो। टे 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 लागिसक्यो। साँच्चै क्या निन्द्रा लागेर कस्तो भइसकेको छु।
गाइस, यो चाहिँ मेरो 2 घन्टाको मेहनत हो है, 2 घन्टाको मेहनत यो चाहिँ। जस्तो आयो त्यस्तै लायो। कसैले केही देख्नु भएको छ यहाँ? ल, मलाई जस्तो आयो त्यस्तै लाग्यो।
अनि गाइज, हिजोको चाहिँ मैले राति देखाएँ होइन, लगाइसकेपछि देखाएको थिएन। अब त लगाउँदा लगाउँदै एउटा हातले बनाउँदै थिएँ, लाउँदै थिएँ, अब अर्को हातले कसरी गर्नु होइन, भएन। अनि त्यही भएर लगाइसकेपछि गरेको थिएँ। लुक्स चाहिँ यस्तो आएको छ है, म देखाउँछु ल। सिम्पल लगाएको। यो चाहिँ आफ्नै डिजाइन हो मेरो, कसैलाई केही भनेर गराएको पनि होइन, आफ्नै तरिकाले जे जे आयो त्यही त्यही गराएँ। ल, यो चाहिँ मेरो मेहेन्दी लुक्स गाइस, सिम्पल त। राति हेर्नुहोस् गाइस, आहा माया आहा, आफैले घोचेको नङ त्यत्रो ठुलो त छैन र पनि आफैले घोची पठाएछु। अब यस्तै हुन्छ कहिलेकाहीँ, आँखा दुखेर मर्ने बेला अब घोचेर त्यस्तो साह्रो घोचेको रहेछु क्या, घोच्न पनि जुरुक्कै उठेको थिएँ, घोचेपछि यस्तो दुख्यो नि पछिबाट, अहिलेसम्म दुखी नै रहेछ। मस्त घोचेछु घोच्न भने त। अयो ल, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति भन्छ होइन आज, ह्याप्पी साउने सङ्क्रान्ति। मैले चाहिँ मेहेन्दी लगाइसकेँ होइन, अब चुरा लाउन बाँकी छ। चुरा चाहिँ म सायद लाउँदिनँ होला, किनभने मलाई चुरा छन्द्राङ छन्द्राङ बजेको मन पर्दैन। म चाहिँ लाउँछु बाला, अब लगाइहालेँ भने पनि एक दिन एकछिनको लागि लाउँछु होला चुरा होइन। ल, आजको लागि यति नै भिडियो। ल, सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति है। ल, राम्रोसँग मनाउनु होला। अब आजदेखि सन्यास सुरु भयो हाम्रो चाहिँ घरमा है। अब प्याज लसुन चाहिँ खाइन्छ होला, माछा मासु चाहिँ खाइँदैन, किनभने केटाकेटी छ नि त। अब केटाकेटीलाई त प्याज लसुन बिनाको त हुँदैन, त्यही पनि अब माछा मासु चाहिँ खाइँदैन होइन। सन्यास नै चाहिँ पुरै भइँदैन, माछा मासु चाहिँ नखाने हो है। प्याज लसुन त अब खाइन्छ नै जसरी भए पनि होइन। अब ल, आजको लागि भिडियो यति नै गाइज। ल, एउटा जब भिडियो बनाउनु 2 दिन लाग्यो मलाई, यस्तो पनि हुन्छ जिन्दगी। अनि कि गाइज, लाइक सब्सक्राइब गर्न नबिर्सिनु, बुझ्नुभयो नि तपाईँहरूले। हेरेर त्यहाँ हेर्ने मात्रै होइन, लाइक पनि ठोकिवरी जानु होला।